कसैले महानायकको फिल्म कस्तो रहेछ त भनेर हेर्न थाल्यो भने त त्यो त होइन लाजमर्दै छ। भरिया भन्दाखेरि पनि यत्रो लामो कपाल होइन, पुलिस भन्दाखेरि पनि लामो कपाल, आर्मी भन्दाखेरि पनि लामो कपाल। उहाँले जति फिल्म खेल्नुभयो त्यो फिल्महरू चाहिँ जस्तो सम्झना योग्य छैन क्या। मैले जिन्दगीमा पनि राजेश हमाललाई महानायक भनेर लेखेको छुइनँ।
म अलि मैले जन्मेदेखि नै कोही फिल्ममा कोही हिरो छ भनेपछि सुनेको नै राजेश हमाल सरको नाम हो होइन। उहाँको फिल्म हेर्नलाई म यति भागेर गएको छु नि, मेरो दाँत झन्डै भाँचिएको छ होइन, हात यति हातमा चोट लागेको छ, किनभने राजेश हमाल सरको एउटा फोटो मात्र भनी हेरौँ होइन, उहाँलाई चाहिँ हलमा हेरौँ भनेर गएको छु कि मैले प्रत्येक फिल्म छुट्याएको छैन कि उहाँको फिल्म चाहिँ। अब अरूको बारेमा मलाई थाहा भएन, तर मेरो लागि महानायक पनि उहाँ नै हो र मेरो विचारमा नेपाली फिल्म इन्डस्ट्रीको भगवान हुनुहुन्छ उहाँ चाहिँ।
राजेश हमाल चाहिँ नहुने र दीपक राज हुने कसरी?
कसरी हुन्छ तपाईँ
राजेश हमाल भनेको त राजेश हमालै हो नि यार, महानायकै हो नि।
महानायक
दीपक राजगिरीलाई कसरी महानायक बनाउन सकिन्छ?
छाती ठोकेर भनिदिनुहुन्छ तपाईँ, ठोकुवा दिएर?
छाती ठोकेर, ए ठोक्का दिएर भन्छु, यो विषयमा चाहिँ तलमाथि नै छैन।
अब त्यो एक तल्लाको जिब्रो फड्कार्ने क्रममा कहिलेकाहीँ ब्रेक लागेन होला, स्पिडमा जानुभएको थियो, फ्याट्टै भनिदिनु भयो राजेश हमाल कसरी महानायक भनेर उहाँले भनिसकेपछि हाम्रो त नौनारी फत्रके गलो ओठतालु खङ्ग्रङ्गै सुक्यो। के बोल्नुहुन्छ दिपाश्री निरौलाजीले? म अझ भन्न चाहन्छु दिपाश्री निरौलाजी, तपाईँ पनि प्रतिभाशाली कलाकार हो, तर राजेश हमाल जुन कलेजको प्रिन्सिपल हुनुहुन्छ नि, त्यो कलेजमा तपाईँ एडमिसन गर्न लायक हुनुहुन्छ।
म मन पराउँछु राजेश हमालजीलाई, किन मन पराउँछु भने उहाँको एक्टरलाई मन पराउँछु के, उहाँको एक्टिभिटिजहरू मलाई मनपर्छ होइन। त्यही भएर हामीले त्यो ओहो यो मान्छे त एकदम राम्रो रहेछ क्या दियो यार, यो कला चाहिँ यसमा एकदम कला क्षेत्रमा राम्रै रहेछन् भनेर उहाँलाई महानायक दिएको। एक त उहाँ पुरानो कलाकार हो जो नेपालमा बल्ल भर्खर भर्खर फिल्महरू एक्सन फिल्महरू बन्दाखेरि उहाँले चाहिँ जुन भूमिकाहरू चाहिँ निभाउनु भएको छ होइन, त्यही भएर त्यो दृश्यहरू देखेर पनि उहाँलाई महानायक भन्नुपर्ने जरुरी छ।
दर्शकवृन्द, तपाईँहरूले हेरिहाल्नुभयो क्लिपहरू त मैले तपाईँहरूलाई देखाइरहेको छु। प्रत्येकचोटि महानायक राजेश हमालको बारेमा कसले के के भनिरहेको छ, के के गरिरहेको छ भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु, देखाइरहन्छु फेरि भोलिका दिनहरूमा पनि। अहिले फेरि अब निश्चल बस्नेत जस्तो चाहिँ कलाकार होइन, राम्रै आर्टिस्ट हुनुहुन्छ उहाँ, मैले पनि उहाँको फिल्म हेरेको छु, राम्रै लाग्थ्यो। यसै गरी हाम्रो अर्को निर्देशक दिपेन्द्रज्यू, उहाँहरू पनि राजेश हमाललाई महानायक मान्नमा चाहिँ तयार हुनुहुन्न। किन हुनुहुन्न भने उहाँहरूलाई चाहिँ महानायकको फिल्म हेर्दा अलिकति उहाँहरूभन्दा पनि उहाँ हाम्रो दिपेन्द्रजीलाई चाहिँ महानायकको फिल्म हेर्दा अलि कसैले महानायकको फिल्म कस्तो भनेर हेर्न खोज्यो भने देखाउँदाखेरि 10 मिनट पनि हेर्न नसकिने, अलिकति लाजमर्द यताउति भने त उहाँले के बुझ्नु भएन भने त्यही राजेश हमालको थुप्रै फिल्मले त्यो जमानामा 51 दिन मनाउँथ्यो, 75औँ दिन मनाउँथ्यो, 101 दिन मनाउँथ्यो, हामी थुप्रैले हेरेर जान्थ्यौँ। अब यहीँ पल शाह जस्तो अहिलेका पछिल्लो समयका राम्रो चाहिँ कलाकार, नायक पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, उहाँले चाहिँ नेपालमा फिल्म इन्डस्ट्रिजको लागि भगवान हुनुहुन्छ पनि भन्नुभएको छ। कुरा काट्ने कुरा काट्नेहरूको त यो फिल्म इन्डस्ट्रिज पनि त्यस्तै रहेछ। हामी त नेपाली राजनीति र नेपाली चाहिँ गतिविधिहरूतिर भनेर यता यति मात्रै रमाइलो रमाइरहन्थ्यौँ। फिल्म इन्डस्ट्रिजभित्र झन् यति धेरै चाहिँ रमाइलो रहेछ कि अहिले बल्ल यो खाली समयमा कलाकारज्यूहरू फ्याट्ट फ्याट्ट आउँदै फ्याट्ट फ्याट्ट बोल्दै गर्नुभएको छ। तर एउटै कुरा के हो भने हामी जस्तो जनताले मानेको मान्छे हो राजेश हमाल। अब उहाँहरूले नमानेर के बिग्रिन्छ होला? अब निर्माता, अहिलेका निर्माता, अहिलेका निर्देशकहरूले नमानेर पो के बिग्रिन्छ होला? उहाँहरूले फिल्म नखेलाएर पो राजेश हमाल अब फिल्म इन्डस्ट्रिजमा के गर्न छ मैले पाइनँ भन्न पर्ने पो के छ र? उहाँले गर्न पर्ने र दिन पर्ने दिइसक्नु भएको त हामी आफै सबैलाई थाहा छ। तपाईँहरूलाई कस्तो लाग्छ महानायकको बारेमा बोलेका यी शब्दहरू सही हुन् या गलत हुन्? गलत त कसैलाई नभनौँ, सबैले आफ्नो आफ्नो तर्क राख्न पाउनुपर्छ। उहाँहरूले पनि आफ्नो विचार राख्नु भएको, हामीले पनि आफ्नो विचार राखेको, हाम्रै विचार सबैसँग मिल्छ भन्ने छैन, उहाँहरूकै विचार हामी सबैले मन पराउनुपर्छ भन्ने छैन। तर तैपनि आफ्नो मनमा कस्तो लाग्छ यो सुनिसकेपछि जस्ताको जस्तै कमेन्ट गरिदिनु होला। मेरो मनमा लागेका कुराहरू बोलेँ, तर मैले मेरो मनमा मात्रै लागेको कुरा मैले कसैप्रति आक्षेप लाउनलाई बोलेको होइन। कसैको व्यक्तिगत जीवनमा त्यसरी असर परेछ भने म अहिले यसरी नै माफी माग्छु। मैले कसैको व्यक्तिगत जीवनमा आँच आउने गरेर भन्न खोजेको होइन, मात्रै महानायकको समर्थन गर्न खोजेको हो। महानायक राजेश हमाल नै हो, हुनुहुन्छ र रहिरहनुहुन्छ भन्न खोजेको हो। यसमा कसैले पनि मन नदुखाइदिनु होला, मन नपरे भिडियो नहेरिदिनु होला, तर आरोप चाहिँ नलाइदिनु होला। फेरि यसले चाहिँ अलिक व्यक्तिगत गर्यो, यसो गर्यो उसो गर्यो नभन्नु होला। मैले यो क्लिप पनि तपाईँहरूले बोल्नु भएको क्लिपलाई काटेर हालेको, तसर्थ यो मैले बोलेको मेरो साउन्ड अफ गरेको होइन, तपाईँहरूकै साउन्ड हो।
जस्ताको तस्तै राखेको छु। हेरेर सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कमेन्ट, लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र घन्टी चिन्ह पनि क्लिक गर्न।